अग्लो आउँदो रहेछ।
एकैछिनमा हुन्छ।
ए बाबा, यो बिचमा उभाउन अनि त्यहाँदेखि डोरी लिएर नाप्ने र होलको अर्को त्यो बाँसलाई होल बनाउनु पर्ने अर्को बुढालाई।
बस्यो त्यो होइन, कापी चाहिँ बस्यो कि यता बस्यो, त्यहाँ बसेन।
उहाँले टिममा सल्लाह गर्दै हुनुहुन्छ।
ए यहाँ छ, एकछिन ल। यसले खुवाउनु, यसले काट्नु पर्यो। कुनलाई? यसलाई भन्नुहोस् त, छोड्नुहोस् त, म मिलाइदिन्छु। अलिक कोल्टे परेछ नि त यो है।
बहिनी त गएछ भनेर यहीँ। तपाईँ त जानु भइसक्यो। दाजु यो तास्नु लानुपर्छ ल।
भाइ, अब यहाँ बाँसको पुल बनाउँदै हुनुहुन्छ भने दार्चुलामा पक्की झुलुङ्गे पुल बन्दैछ है,
दाजु मेरो भाइ खुट्टा
एकदम एकदम।
के भन्नुहुन्छ?
अलिक तान्नु होला, यो झरा पर्छ।
ओहो,
यहाँ आउनु, यहीँ आउनु दिदी, यहाँनिर आउनु न,
उता पूजा दिदीलाई खिच्नु त
एकछिन यस्तो झारिदिनु होला,
यहाँनिर आउनु, यहीँ।
भाइ, पूजा दिदीलाई खिच्नु न।
भुइँमा झारिदिनु न।
त्यत्रो गहिरो छ भने राम्रो।
हामी बाँसको भए पनि झुलुङ्गे भए पनि मान्छेलाई
ओ my God, अनि कसरी सर्नु यो बाटो?
तर यहाँ अति आवश्यक थिएछ है।
आवश्यकता परेको। अझै यता आउनु, अझै यता आउनु।
अति आवश्यक थियो नि यहाँ त।
हो ल,
आम्मामामामा, हेर्नु त,
अब यतिकोमा त्यो छैन, खाडो बनाउँदा अझै बाट, अझै बाट।
अनि छोटो मान्छे सानो मान्छे त डुबी गइँदैन।
हो त्यहाँ अलि माथि उतै होइन,
तपाईँको खुट्टामा, तपाईँ खुट्टा लिनु, तपाईँ खुट्टा लिनु। हौ त्यता, हौ त्यता, हौ यतिकोमा ठिकै हुने रहेछ नि 9 फुटको।
हो त्यहाँ हो।
ओ चक्र बाबु, यस्तो बस्छ ल।
जोडले नापौँ न अब हामीले।
होइन, नापिसकेको अघि होइन, यो हाइट हेरेको क्या
उहाँले इन्जिनियरिङ गर्दै सर्वे गर्दै हुनुहुन्छ।
हाइट ए 9 फुटको।
चन्द्र दिदीहरू पनि आउनुभएको थियो, सन्त दाजु।
होइन, आउँदैछ भने पङ्चर भयो गाडी बनाउँदैछ बाटो। अझै दुई तिनवटा बाइक।
हुन्छ नि होइन?
हुन्छ, 9 फुटको जम्मा जम्मा त 9 फुट छ र।
यत्तिकै भरे गाड्दाखेरि।